नमस्कार। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत खण्ड क को च्याप्टर 5 नेपालको आर्थिक विकास लिएर आज म उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोको पिडिएफ फाइल यहाँहरूले www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। च्याप्टर 5 नेपालको आर्थिक विकास अन्तर्गत शिक्षक सेवा आयोगको कोर्समा राखिएका टपिकहरू छन् नेपालको अर्थतन्त्रको स्वरूप, त्यसैगरी विकासका पूर्वाधारहरू रहेका छन् जसमा शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युतलाई कोर्समा समेटिएको छ। त्यसैगरी योजनाबद्ध विकास, चालु आवधिक योजना र बजेट त्यसलाई पनि कोर्समा समेटिएको छ भने राष्ट्रिय गौरवका योजनाहरू समेत करिकुलममा राखिएको छ।
यस पाठबाट शिक्षक सेवा आयोगको परीक्षामा आधारभूत तहमा दुईवटा प्रश्नहरू सोधिनेछन् भने माध्यमिक तहमा तीनवटा प्रश्नहरू सोधिनेछन्। सर्वप्रथम सुरु गरौँ अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्नबाट। अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न थियो, लमीहरू सतारलाई के भनी सम्बोधन गर्दछन्? Option A Raibari, B Meche, C Baha या डी बनकरिया। र यसको सही उत्तर रहेको थियो अप्सन ए राईबारी। र यहाँहरूले यो भिडियोको अन्त्यमा पनि यस्तै एउटा प्रश्न प्राप्त गर्न सक्नुहुनेछ र यसको उत्तर यहाँहरूले कमेन्टमा व्यक्त गर्नुहोला।
उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला मनमा लागेको कुराहरू र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनु होला। आजको पहिलो प्रश्न, नेपालमा आवधिक योजना सुरु हुन अगाडि कृषिमा आश्रित जनसङ्ख्या कति थियो, कति प्रतिशत थियो? अप्सन ए 87%, बी 90%, सी 95% या डी 97%। यसको सही उत्तर हो सी 95%। प्रश्न 2, 15औं योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? ए 97%, बी 98%, सी 99% या डी 100%। यसको सही उत्तर छ सी 99%। प्रश्न 3, प्लान होलिडे भनेको के हो? ए योजना नबनी खाली रहेको वर्ष, बी योजनाकारले छुट्टी लिएको वर्ष, सी नयाँ योजना बनाउन कर्मचारी बिदामा बसेको वर्ष या डी योजनाको आवधिक मूल्याङ्कन गरिने वर्ष। यसको सही उत्तर छ ए योजना नबनी खाली रहेको वर्ष। प्रश्न 4, नेपालमा योजनाविहीन वर्षहरू कुन कुन रहे? ए विक्रम सम्वत 2018, 2046 र 2048, बी विक्रम सम्वत 2018, 2046 र 2047, सी विक्रम सम्वत 2018, 2045 र 2048 या डी विक्रम सम्वत 2018, 2047 र 2048। यीमध्ये सही अप्सन रहेको छ डी विक्रम सम्वत 2018, 2047 र 2048। प्रश्न 5, 15औं योजनाको आधार पत्रले नेपाललाई कहिलेसम्ममा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने योजना तर्जुमा गरेको छ? अप्सन ए विक्रम सम्वत 2077, बी विक्रम सम्वत 2078, सी विक्रम सम्वत 2079 या डी विक्रम सम्वत 2080। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2079। प्रश्न 6, सहस्राब्दी विकास लक्ष्य नम्बर 4 को बाल मृत्युदरमा उल्लेख्य कमी ल्याएकोमा नेपाल सरकारलाई कुन अवार्ड प्राप्त भयो? A best government award, B good health award, C achievement award, D motivational award. And the correct answer is D motivational award. प्रश्न 7, विदेशीलाई नेपालमा पढ्न आउने स्वीकृति कसले दिन्छ? अप्सन ए नेपाल सरकार, बी शिक्षा मन्त्रालय, डी शिक्षा विभाग, सी शिक्षा विभाग या डी त्रिभुवन विश्वविद्यालय। यसको सही उत्तर छ बी शिक्षा मन्त्रालय।
प्रश्न 8, नेपालको पहिलो एसएलसी बोर्ड फर्स्ट को हुन्? Option A Nandaram Upreti, B Chandra Shamsher, C Pushpa Bhakta Malla या डी पुष्पलाल श्रेष्ठ। यसको सही विकल्प छ सी पुष्पभक्त मल्ल। प्रश्न 9, नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भएको हो? Option A Bikram Samvat 1998, option B Bikram Samvat 1999, C Bikram Samvat 2008 या डी विक्रम सम्वत 2009। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1999। प्रश्न 10, 11औं त्रिवर्षीय योजनाको अन्त्यसम्म नेपालमा कतिवटा जिल्लामा मोटर बाटो पुगेको थियो? अप्सन ए 70वटा, बी 71वटा, सी 72वटा या डी 73वटा। यसको सही उत्तर हो बी 71वटा। प्रश्न 11, नेपालले सर्वप्रथम कुन देशसँग बिप्पा सम्झौता गरेको थियो? Option A Bharat, B Japan, C America या डी फ्रान्स। यसको सही उत्तर छ अप्सन डी फ्रान्स। प्रश्न 12, नेपालमा हाल राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा रहेका छन्? ए 17वटा, बी 19वटा, सी 21वटा या डी 23वटा। यसको सही उत्तर हो डी 23वटा। प्रश्न 13, तलका मध्ये कुन राष्ट्रिय गौरवको योजना होइन? ए तामाकोशी जलविद्युत आयोजना, बी अरुण तेस्रो जलविद्युत आयोजना, सी मेलाम्ची खानेपानी आयोजना, डी बुढी गण्डकी जलविद्युत आयोजना। सही उत्तर हो बी अरुण तेस्रो जलविद्युत आयोजना। प्रश्न 14, प्रसारण प्रविधिसँग सम्बन्धित एमएमडीएस को पुरा रूप के हो? A multichannel multipurpose distribution service, B multichannel multipoint distribution service, C multichannel multiplug distribution service, D multipoint multichannel distribution service. And the correct answer is B multichannel multipoint distribution service. प्रश्न 15, तलका मध्ये कुन राष्ट्रिय गौरवको योजना होइन? ए तामाकोशी जलविद्युत आयोजना, बी अरुण तेस्रो जलविद्युत आयोजना, सी मेलाम्ची खानेपानी आयोजना या डी बुढी गण्डकी जलविद्युत आयोजना। सही विकल्प अरुण तेस्रो जलविद्युत आयोजना। यो प्रश्न दोहोरिएको रहेछ, यसको लागि म माफी चाहन्छु। प्रश्न 16, नेपाल र भारतबीच बिप्पा सम्झौता कहिले भयो? ए 27 अक्टोबर 2011, बी 27 नोभेम्बर 2011, सी 21 अक्टोबर 2011, डी 21 नोभेम्बर 2011। यसको सही विकल्प छ 21 अक्टोबर 2011। प्रश्न 17, 15 योजनाको आधारपत्र अनुसार योजना अवधिमा इन्टरनेट प्रयोगकर्ता कति पुर्याउने लक्ष्य लिएको छ? ए 65%, बी 70%, सी 75%, डी 80%। यसको सही उत्तर हो डी 80%। प्रश्न 18, आब 2076-77 को बजेटमा आगामी 2 वर्षभित्र धरहराको पुनर्निर्माण गर्नका लागि कति रकम विनियोजन गरिएको छ? ए 1 अर्ब, बी 1 अर्ब 25 करोड, सी 1 अर्ब 75 करोड या डी 2 अर्ब। यसको सही उत्तर हो ए 1 अर्ब। प्रश्न 19, नेपालको पहिलो खुला दिशामुक्त जिल्ला कुन हो? A Chitwan, B Kaski, C Syangja, D Tanahun. यसको सही उत्तर हो बी कास्की। प्रश्न 20, नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? A Chitwan, B Dang, C Jhapa, D Morang. यसको सही उत्तर सी झापा। 21, नेपालमा प्रत्येक वर्ष आलु महोत्सव कहाँ आयोजना गरिन्छ? ए तनहुँको डुम्रे, बी म्याग्दीको बेनी, सी मुस्ताङको जोमसोम, डी कास्कीको हेम्जा। यसको सही उत्तर हो डी कास्कीको हेम्जा। प्रश्न 22, नेपालमा 5 करोड स्थिर पुँजी भएको उद्योगलाई के भनिन्छ? ए साना उद्योग, बी घरेलु उद्योग, सी मझौला उद्योग, या डी ठुला उद्योग। यसको सही उत्तर हो ए साना उद्योग। प्रश्न 23, कास्की जिल्लाको मर्दी खोला जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? ए 4600 किलोवाट, बी 4700 किलोवाट, सी 4800 किलोवाट वा डी 4900 किलोवाट। यसको सही उत्तर हो सी 4800 किलोवाट। यस्ता किसिमका प्रश्नहरूको लागि हजुरहरूले नेपालमा रहेका सबै जलविद्युत आयोजनाहरूको क्षमता कति छ, कति सालमा स्थापना भएको भनेर सबै हेर्नुपर्ने हुन्छ। जुनसुकै प्रश्न पनि आउन सक्छ। प्रश्न 24, विश्वमा पर्यटन दिवस कहिले मनाइन्छ? यो पर्यटन सम्बन्धी प्रश्न रहेछ। ए सेप्टेम्बर 27, बी अक्टोबर 27, सी नोभेम्बर 27, डी डिसेम्बर 27। यसको सही उत्तर हो अक्टोबर 27। प्रश्न 25, कुन राजमार्गलाई बाई रोड समेत भनिन्छ? ए सिद्धार्थ राजमार्ग, बी महेन्द्र राजमार्ग, सी पृथ्वी राजमार्ग, डी त्रिभुवन राजमार्ग। यसको सही उत्तर हो डी त्रिभुवन राजमार्ग। यो च्याप्टर 5बाट मैले हाललाई यति मात्रै क्वेसनहरू तयार गरेको छु। बाँकी अरू प्रश्नहरू अर्को च्याप्टरमा फेरि हामी छलफल गरौँला अथवा त्यतिखेर फेरि प्र्याक्टिस गरौँला। यो भिडियोलाई अन्त्यसम्म हेर्दै
अर्को प्रश्न, नेपालको चौथो cable car Annapurna cable car कहिलेदेखि व्यावसायिक सञ्चालनमा आएको छ? यो अन्नपूर्ण केबल कार पोखरादेखि सराङकोटसम्म सञ्चालनमा आएको केबल कार हो। यसको अप्सन ए 2078 फागुन 1 गते, अप्सन बी 2078 फागुन 4 गते, अप्सन सी 2078 फागुन 6 गते, डी 2078 फागुन 10 गते। यसको सही उत्तर यहाँहरूले कमेन्टमा व्यक्त गर्नुहोला। यहाँहरूको सिकाइ सफल रहोस्। यो भिडियो यहाँलाई कस्तो लाग्यो, मनमा लागेका कुराहरूलाई कमेन्टमा व्यक्त गरिदिनु होला। भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला भन्दै यहाँहरूको सिकाइको सफलताको शुभकामना सहित आजलाई चाहिँ बिदा हुन्छौँ। धन्यवाद।
उत्सुक च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र कोर्सले सबै प्रश्नहरू यहाँ समेट्न असम्भव पनि हुनसक्छ। कृपया विभिन्न पुस्तकहरू यहाँहरूले हेर्दै गर्नुहोला र आयोगको राम्रोसँग तयारी गर्नुहोला र यो भिडियोलाई सेयर गरेर साथीहरूसम्म।